विद्यार्थीलाई प्राथमिकतामा राखेर ग्यास वितरण गर्न उद्योग मन्त्री गौरी यादवको निर्देशन। उपभोक्ताको गुनासो बढ्दै गएपछि बजारको अवस्था बुझ्न डिपोको अनुगमन। 7000मा ग्यास बेचेको आरोपमा भक्तपुरबाट एकजना समातिए। पक्राउ पर्नेमा चागुनारायण नगरपालिका वार्ड नम्बर 2 दुवाकोट बस्ने 57 वर्षीय तुलसीराम तत्वाना रहेको प्रहरीको जानकारी। सरकारमा कोही एक्लो छैन, हामी सबै साथमा छौँ भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई रासोपा सांसद मनिष झाको सन्देश। नियत र आशयमा शङ्का नभएको तर केही पक्ष सुधार गर्नुपर्ने भन्दै सजग र सचेत गराउने काम निरन्तर रहने उल्लेख। माग पूरा नभए भदौ 12 देखि सत्याग्रह थाल्ने मनहराका सुकुम्बासीको चेतावनी। विस्थापित परिवारलाई भूस्वामित्व सहित स्थायी पुनर्स्थापना गर्नुपर्ने, घर टहरा तथा सामान भत्काउँदा भएको क्षतिको उचित मूल्याङ्कन गरी क्षतिपूर्ति दिनुपर्ने र प्रभावित परिवारसँग तत्काल संवाद गरी समय सीमा सहितको पुनर्स्थापना योजना सार्वजनिक गर्नुपर्ने माग। अर्घाखाँची सालझण्डी सन्धि खर्क ढोरपाटन सडक अब तीव्र गतिमा अघि बढ्ने पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको भनाई। सडक निर्माणलाई गति दिन सरकार गम्भीरतापूर्वक अघि बढेको उल्लेख। देश एक्लैले बन्दैन, स्थानीय र प्रदेश तहको निर्वाचनमा जनताको साथ चाहिएको छ भन्दै रासोपा महामन्त्री विपिन कुमार आचार्यको भनाई। अन्य दललाई गाली गरेर समय नबिताउनुहोस्, अरू दलबाट आएकालाई आलोचना गर्ने छुट नभएको रासोपा महामन्त्री विपिन कुमार आचार्यको सन्देश। काङ्ग्रेस सभापति गगन कुमार थापालाई मोहन बस्नेतको चुनौती। चुनावमा खुलाघात गरेकै हो, जे सक्छौ गर, चुनाव क्षेत्र नभएका चटके प्रधानमन्त्री हुन्छु भन्दै हिँडेको थियो, अबको सभापति देउवा हो भन्दै गगन थापामाथि मोहन बस्नेतको कटाक्ष। सर्वोच्चले गगनलाई चड्कन दियो, अबको सभापति देउवा हो भन्दै नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतको टिप्पणी। सभापति थापाले निर्वाचन अघि प्रधानमन्त्री बन्ने भन्दै चटक देखाएको आरोप। चटकेको रङ अब उड्ने गगन थापामाथि मोहन बस्नेतको कटाक्ष। काङ्ग्रेसको झोले हुँ भनेर छाती पिट्न सक्ने गर्विलो पार्टी बनाउँछौ भन्दै काङ्ग्रेस सभापति गगन थापाको उद्घोष। काङ्ग्रेसको आत्मा नमर्ने गरी एकताबद्ध बनाउँछौ, केन्द्रीय समिति बैठकले आवश्यक निर्णय लिनेछ भन्दै नेता कार्यकर्तालाई ढुक्क हुन काङ्ग्रेस सभापति गगन कुमार थापाको आग्रह। सत्ता र शक्ति लक्ष्य नभएको, जनताको सेवा गर्ने साधन मात्र भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। केन्द्रीय समिति बैठकपछि काङ्ग्रेसको 15औं महाधिवेशनको प्रक्रिया औपचारिक रूपमा अगाडि बढ्ने। काङ्ग्रेसको 15औं महाधिवेशन तोकिएकै समयमा हुने काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको भनाई। पार्टी मिल्छ भने महामन्त्री छान्न तयार रहेको काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको भनाई। सर्वोच्चको आदेशले वैशाख 4 को फैसला उल्टाएको छैन, हामी तथ्यसहित उपस्थित हुन्छौँ भन्दै काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको नेता तथा कार्यकर्तालाई नझुक्किन आग्रह। कुनै नयाँ प्रमाण भेटिएमा वा विगतको नजिरसँग बाजिएमा आफ्नै फैसला पुनरावलोकन गर्ने स्थापित कानुनी मान्यता रहेको उल्लेख। काङ्ग्रेसका निवर्तमान पार्टी सभापति शेरबहादुर देउवा साउन 28 गते मात्र नेपाल फर्किने। देउवा 28 गते काठमाडौँ उत्रिने, नेता कार्यकर्ता स्वागत गर्न एयरपोर्टमै पुग्ने। तत्काल पार्टी विभाजनको सम्भावना टर्यो, देउवा नेतृत्वको कार्यसमिति पुनर्बहाली हुन सक्ने काङ्ग्रेस नेता प्रकाशरण महतको भनाई। देउवाको स्वागत र राष्ट्रिय बेलामा सहभागी हुन नेता कार्यकर्तालाई आह्वान। इमान्दार कार्यकर्ताको राजनीतिक भविष्यको सुरक्षा म गर्छु, भाग्नेलाई ठाउँ छैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। मुलुक गम्भीर सङ्कटमा रहेको भन्दै विकल्पका रूपमा राप्रपा बलियो हुनुपर्नेमा अध्यक्ष लिङ्गदेनको जोड। जालझेल गरेर कमिटी कब्जा गर्ने, पदलाई व्यापारको अस्त्र बनाउने कुरा स्वीकार्य नहुने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। लडाईँमा काम नगर्ने सिपाही बोकेर नहिँड्ने र अब नयाँ ढङ्गले जानुपर्ने भन्दै नेता कार्यकर्तालाई राजेन्द्र लिङ्गदेनको आग्रह। पद ओगट्ने र लडाईँका बेला भाग्नेलाई पार्टीबाट धकेलेर बिदा गर्ने राजेन्द्र लिङ्गदेनको चेतावनी। वामपन्थीहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको नेकपाका नेता वर्षमान पुन अनन्तको दावी। विचार मिल्ने वामपन्थी बीच सहकार्यको विकल्प नभएको नेता पुनको जिकिर। प्रमुख दलहरू सच्चिनु नै सुरक्षित बाटो देखाइदिउ भन्ने प्रवृत्तिको परिणाम भोग्दैछौँ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमालेबाट युवा र सहरी मध्यम वर्ग टाढिँदै गएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको स्वीकारोक्ति। अग्रगामी मोर्चा सत्ता प्राप्तिका लागि नभई संविधानवादको रक्षाका लागि भएको जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतको भनाई। हाल मुलुक अराजकतातर्फ धकेलिएको जनमत पार्टीका अध्यक्ष सीके राउतको आरोप। अग्रगामी मोर्चाको अवधारणा सार्वजनिक, 28 बुँदे लक्ष्य र सङ्गठित संरचना प्रस्ताव। राजनीति।
डर्टी गेम हो, सत्तामा पुग्न टेढामेढा बाटो हिँड्नुपर्छ भन्दै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरको भनाई। जोगी बन्नका लागि राजनीतिमा आफूहरू नआएको महन्त ठाकुरको जिकिर। सबै कुरामा कर थपरेर नागरिक सर्वोच्चताको कुरा गर्छौं भन्दै नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको भनाई। सरकारले नागरिकमाथि करको भार थपरेको नाउपा संरक्षक रेशमलाल चौधरीको आरोप। मुलुकमा शक्तिको केन्द्रीकरणले सर्वसत्तावाद र अधिनायकवाद जन्माएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। संवैधानिक निकाय र मन्त्रालयहरू स्वतन्त्र रूपमा काम गर्न नसकी निष्प्रभावी भएको दावी। संघीयता र समावेशितामाथि आक्रमण भए सशक्त प्रतिकार गर्ने अग्रगामी मोर्चाको चेतावनी। जनताको धैर्य टुटेको दिन बालुवाटार र सिंहदरबार धेरै टाढा नभएको प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियारको चेतावनी। वर्तमान सरकार जनभावना विपरीत चलेको आरोप। सरकार जनताको सेवक हुनुपर्ने र अभिभावक बन्न नहुनेमा प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियारको जिकिर। मुलुकको सङ्कट समाधान र अग्रगमनका लागि नयाँ मोर्चाको विकल्प नभएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। ऐतिहासिक जनआन्दोलन, सशस्त्र द्वन्द्व र मधेस आन्दोलनले व्यवस्था बदले पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको टिप्पणी। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न। 23 बुँदे काठमाडौँ घोषणा पत्र जारी। 2.5 दशकपछि चल्न थाल्यो हेटौँडा कपडा उद्योग। उत्पादन सुरु भएमा नेपाली सेना तथा सरकारी कर्मचारीका लागि आवश्यक कपडाको माग सहजै परिपूर्ति हुने विश्वास। अबको केही दिन वर्षा कम हुने, तराई मधेसमा गर्मीको सम्भावना। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै लमजुङको भुजुङमा 82.8 र गोर्खाको बारपाकमा 81.8 मिलिमिटर वर्षा। देशका धेरै ठाउँमा पानी परेकाले सडकहरू अवरुद्ध। ओमानमा नेपाली उत्पादनको बजार विस्तार गर्ने समझदारी। नेपाली निर्यातकर्तालाई स्थानीय साना तथा मझौला व्यवसायी, व्यापारी तथा सम्भावित खरिदकर्तासँगै जोड्न दुवै संस्थाले संस्थागत मध्यस्थताकर्ताको भूमिका निर्वाह गर्ने। अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसी तेल खरिदकर्ता देशमाथि 100% कर लगाउने अमेरिकी विधेयक पारित। विधेयक लागू भएमा रुसी कच्चा तेलका प्रमुख क्रेताहरू चीन, भारत, अजरबैजान, हङ्गेरी र स्लोभाकियाबाट अमेरिकातर्फ निर्यात हुने सामानमा 100% कर थपिन सक्ने। सेउटामा आप्रवासी छिरेको विषयलाई लिएर स्पेन र इटाली बीच विवाद। दुई देशबीचको विवाद चर्किएसँगै स्पेनले इटालीबाट हुने सम्पूर्ण हवाई तथा समुद्री यात्रामा सीमा नियन्त्रण लागू गरेको उल्लेख। बन्दुक नियन्त्रणका लागि थप कडा कानुन बनाउने थाइल्यान्डका प्रधानमन्त्री अनुतिन चणविराकुलको घोषणा। राजधानी बैंककको बाहिरी क्षेत्रमा भएको गोलीकाण्डमा गोली चलाउने किशोरसहित 8 जनाको ज्यान गएपछि प्रधानमन्त्रीले बन्दुक नियन्त्रण सम्बन्धी कानुनलाई थप कडा बनाउने गरे घोषणा। खेल प्रसङ्गमा एसियाड तयारीका लागि नेपालको बक्सिङ टोली भारत जाने। जापानको आइची नागोयामा आउँदो असोज 3 गतेदेखि सुरु हुने एसियाली खेलकुदमा 4 पुरुष र 3 महिला मुक्केबाजले प्रतिस्पर्धा गर्ने। अमेरिकी अलराउन्डर हरमित सिंहले नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो संस्करणमा जनकपुर बोल्ट्सबाट खेल्ने। हरमितले एनपिएलमा जनकपुर बोल्ट्सको कप्तानी गर्ने। र अर्जेन्टिनाका विश्व प्रसिद्ध फुटबलर लियोनल मेसीका बुबा जर्ज मेसीको 68 वर्षको उमेरमा निधन। लियोनल मेसीलाई पितृशोक।